समादरणीय सज्जनहरू, आजको बसाइमा हामी विशेष त द्वादश भावको फलसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। विशेष त द्वादश भावबाट व्यक्तिले कस्तो प्रकारको क्षेत्रमा खर्च गर्छ, विशेष त व्यक्तिको वैवाहिक सम्बन्धमा पनि जुन बेड प्लेजरको कुराहरू छ नि, जुन प्राइभेट सम्बन्धको कुराहरू छ, त्यो पनि हामीले द्वादश भावबाटै विचार गर्नुपर्ने हुन्छ भने व्यक्तिलाई वैदेशिक यात्रा हुन्छ कि हुँदैन, विदेश गएर व्यक्तिले चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ कि सक्दैन, र अर्को सबैभन्दा सूक्ष्म कुरा त व्यक्तिलाई यो जीवनबाट चाहिँ शरीर त्याग गरेर अर्को जीवनमा मोक्षको गति प्राप्त हुन्छ कि हुँदैन, मृत्यु उपरान्त मोक्षको प्राप्ति गराउने स्थान पनि मानिन्छ विशेष त द्वादश भावलाई। विशेष त व्यक्तिको निद्राको कुराहरू पनि यहाँबाटै हेर्ने गरिन्छ र विशेष त द्वादश भाव पीडित भएर बस्यो भने व्यक्तिको आँखामा समस्याहरू पनि आउँछ भने विशेष त द्वादश भावबाट व्यक्तिलाई मेडिटेसन इत्यादि चाहिँ गर्न सक्छ कि सक्दैन जस्ता विषयवस्तुहरू पनि हामीले द्वादश भावबाटै विचार गर्नुपर्ने हुन्छ। द्वादश भाव पीडित हुनु, द्वादश भावमा पापी ग्रह गएर बस्नु भनेको कतै न कतै व्यक्तिले चाहिँ खर्चहरू चाहिँ अधिक मात्रामा गर्छ अथवा चाहिँ व्यक्तिले चाहिँ अशुभ कर्ममा पनि खर्च गर्ने हुन्छ भन्ने स्थिति जनाउँछ भने व्यक्तिको चाहिँ शय्या सुखमा केही प्रब्लमको स्थितिहरू, पति र पत्नीको जुन बेड प्लेजरको स्थितिहरू छ, बेडको चाहिँ जुन प्राइभेट उनीहरूको सम्बन्धको कुराहरू छ त्यसमा केही खटपटीको स्थितिहरू पनि सिर्जना हुन्छ द्वादश भावमा यदि पाप ग्रह गएर बसेको छ भने। यस्तो प्रकारको चाहिँ सटिक र सूक्ष्म तरिकाले हामीले द्वादश भावलाई विचार गर्नुपर्ने हुन्छ। के व्यक्ति विदेश गएर सेटल हुन सक्छ त? विदेश गएर चाहिँ व्यक्तिले राम्रो इन्कम गर्न सक्छ त जस्ता विषयवस्तुहरू पनि हामीले द्वादश भावबाटै विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामी केही अत्यन्त महत्त्वपूर्ण श्लोकहरूका साथमा, विशेष त महत्त्वपूर्ण सूत्रहरूको साथमा द्वादश भावको अत्यन्त सटिक र सूक्ष्म जानकारी अध्ययन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ नि हजुरहरूले आगामी समयमा आउने नयाँ प्रकारका भिडियोहरूलाई पनि हजुरहरूले चाहिँ नि अध्ययन गरेर आफ्नो चिनामा लगाएर त्यसलाई चाहिँ नि विशेष त रिसर्च गरेर अगाडि बढ्नुभयो भने अत्यन्त श्रेष्ठ लाभ हुने चाहिँ म अवगत गराउन पनि चाहन्छु। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष त पहिलो श्लोकबाट प्रारम्भ गरौँ। लग्नेशे व्यय राशिस्ते व्ययसे लग्न संयुते। लग्नेशे भनेको लग्न भावको स्वामी ग्रह, व्यय राशिस्ते भनेको व्यय भावमा गएर बसेको छ। हेर्नुहोस् है, लग्न भनेको यो कोठालाई लग्न भाव भनिन्छ। यहाँ जति नम्बरको राशि बसेको छ त्यो राशिको स्वामी ग्रहलाई लग्नेश भन्ने गरिन्छ। यदि लग्नमा चाहिँ 1 र 8 लेखेको छ मङ्गल हुन्छ, 2 र 7 शुक्र, 3 र 6 बुध, 4 चन्द्रमा, 5 सूर्य, 9 र 12 बृहस्पति, 10 र 11 शनिदेव मान्ने गरिन्छ। लग्नमा जति नम्बरको अङ्क लेखिएको छ त्यो अङ्कको स्वामी ग्रह मालिक ग्रह यदि द्वादश भावमा गएर बस्यो भने र विशेष त व्ययसे भनेको यो भावको स्वामी ग्रह लग्न संयुते भनेको लग्नमा आएर बस्यो भने, हेर्नुहोस् है, लग्नको स्वामी ग्रह लग्नमा जति अङ्क लेखिएको छ त्यो अङ्कको मालिक ग्रह विशेष त द्वादश भावमा यो कोठामा गएर बसेको छ र यो कोठामा जति अङ्क लेखिएको छ नि त्यो अङ्कको स्वामी ग्रह यदि लग्नमा आएर बसेको छ, यानि कि लग्न र द्वादश भावको राशि परिवर्तन, ग्रहहरूले एक अर्काको राशिमा गएर अवस्थित भएर बसेका छन् भने विशेष त भृगुपुत्रेण संयुक्ते अथवा चाहिँ नि भृगुपुत्र भनेको शुक्रको साथमा बसेको छ, शुक्र पनि यहीँ युतिमा बसेको छ, लग्नमा छ अथवा द्वादश भावमा शुक्र पनि बसेको छ, अथवा शुक्रले चाहिँ यहाँ बसेर शुक्रले दृष्टि मात्रै दिएको छ त्यो योगमा, त्यस्तो अवस्थामा पनि विशेष त व्यक्तिलाई धर्ममूलात् धनव्ययम, त्यस्तो व्यक्तिले धार्मिक क्रियाकलापहरूमा खर्च गर्ने हुन्छ। शुक्रलाई विशेष त शुक्रलाई एकदम पोजिटिभ ग्रह मानिन्छ, शुभ ग्रह मान्ने गरिन्छ। बृहस्पति र शुक्र ग्रहलाई नैसर्गिक रूपमा शुभ ग्रह मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त यस्तो अवस्थामा यदि व्ययको मालिक लग्नमा छ, व्ययको मालिक लग्नमा छ भने पनि व्यक्तिले शुभ क्षेत्रमा खर्च गर्छ। किन? व्ययको भावको मालिक गएर कहाँ बस्छ? लग्नमा गएर बस्छ। लग्न भावलाई शुभ भाव मान्ने गरिन्छ। जब शुभ भावमा कुनै पनि भावको लिङ्क हुन्छ नि, त्यसले त्यस्तो अवस्थामा चाहिँ व्यक्तिले शुभ फल प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा यदि द्वादश भावको मालिक लग्नमा छ, पञ्चममा छ अथवा नवममा छ भने पनि व्यक्तिले शुभ कार्यमा धन खर्च गर्ने स्थिति हुन्छ।
यदि पञ्चमेश गएर द्वादशमा गएर बसेको छ, नवमेश द्वादशमा गएर बसेको छ, व्यक्तिले शुभ कार्यमा धन खर्च गर्ने हुन्छ। त्यसले गर्दा विशेष त लग्नको स्वामी द्वादशमा छ र विशेष त द्वादश भावको स्वामी लग्नमा आएर बसेको छ अथवा शुक्रले कतैबाट कनेक्सन बताइरहेको छ, योग बनाइरहेको छ भने विशेष त व्यक्तिले चाहिँ शुभ कर्ममा भोग भोग्नको लागि होस्, सार्थक भोग भोग्नको लागि होस् अथवा कुनै दान पुण्य गरेर यश कीर्तिको लागि होस्, व्यक्तिले चाहिँ आफ्नो धनलाई खर्च गर्ने हुन्छ। जब शुभ कर्ममा व्यक्तिले धन खर्च गर्छ नि, तब व्यक्तिलाई ईश्वरले पनि धन दिने चाहिँ कार्य गर्नुहुन्छ। अब अर्को श्लोकले बताउँदैछ, व्यय मन्दारी संयुक्ते भूमिजेन समन्विते शुभ दृष्टिर्न सम्प्राप्तिर पापमूला धनव्यय। कस्तो व्यक्तिको खर्च गलत हुन्छ, कस्तो अवस्थामा व्यक्तिले गलत दिशामा खर्च गर्छ, नशामा खर्च गर्छ व्यक्तिले, भोग विलास गर्नको लागि जुन अधर्मबाट उत्पन्न हुने जुन भोग विलासहरू छन्, धर्म मर्यादा भन्दा रहित व्यक्तिले भोग विलास गरेर आफ्नो धनलाई कुन अवस्थामा खर्च गर्छ त भन्दा विशेष त व्यय भनेको द्वादश भावमा मन्दादि संयुक्ते, मन्द आदि भनेको विशेष त शनि आदि गरेका अशुभ ग्रहहरू, शनि, राहु, केतु, मङ्गल जस्ता ग्रहहरू विशेष त अवस्थित भएको छ भने व्यक्तिले विशेष त भूमिजेन समन्विते भनेको मङ्गलको साथमा, मन्दादि भनेको यदि चाहिँ नि शनि, राहु, केतु जस्ता ग्रहहरू भूमिजेन मङ्गलको साथमा गएर यदि अवस्थित भएर बसेको छ द्वादश भावमा, त्यस्तो व्यक्तिले विशेष त शुभ दृष्टि न सम्प्राप्ति, यदि शनि द्वादश भावमा गएर बसेको छ, विशेष त मङ्गलको साथमा गएर बसेको छ, अथवा राहु द्वादश भावमा गएर बसेको छ, मङ्गलको साथमा गएर बसेको छ, केतु द्वादश भावमा बसेको छ, गएर चाहिँ नि मङ्गलको साथमा बसेको छ, र यदि शुभ दृष्टिले कुनै पनि ग्रहले त्यो भावलाई देखेको छैन भने, यदि यहाँ बसेर बृहस्पतिले यहाँ देखिदियो भने त्यो गलत ठाउँमा खर्च गर्ने कुराबाट व्यक्ति डराउने स्थिति हुन्छ। किनभने यहाँबाट सज्जनले देखिरहेको छ, बृहस्पतिले यहाँ बसिरहेको छ भने पनि यहाँ देख्छ। यो अवस्थामा पनि व्यक्तिलाई चाहिँ गलत ठाउँमा खर्च गर्नबाट केही कमी गराइदिने भयो बृहस्पतिले। जस्तो कि कुनै पनि व्यक्तिले कुलत गरिरहेको छ भने, मदिरा भक्षण गरिरहेको छ भने उसको अभिभावकले देख्यो भने उसले चाहिँ तत्काल त्यसलाई बन्द गर्ने हुन्छ, उसले भक्षण गर्न छोड्छ। त्यही कारणले गर्दा कुनै पनि अशुभ ग्रहलाई, अशुभ प्रभावलाई, कुण्डलीको अशुभ अवस्थालाई कुनै श्रेष्ठ ग्रहले, शुभ ग्रहले यदि दृष्टि दिन्छ भने त्यो अशुभता चाहिँ कम हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा द्वादश भावमा यदि चाहिँ नि मन्द भनेको शनि आदि ग्रहहरू छ, मङ्गलको साथमा छ, शुभ ग्रहको दृष्टि पनि यदि छैन भने व्यक्तिले खर्च कस्तो अवस्था, कस्तो काममा गर्छ? पाप काममा, गलत काममा, जुन खर्च गरेकोले न उसलाई तत्कालिक रूपमा त सुख होला, तर केही समय पश्चात उसलाई चाहिँ नि त्यो धनको कारणले भोलिको दिनमा पछुताउनु पर्ने स्थितिहरू हुन्छ। आगामी भविष्यमा पनि त्यसले पीडा दिन्छ र मरण उपरान्त पनि व्यक्तिलाई दुःख दिन्छ। त्यस्तो प्रकारको खर्च चाहिँ व्यक्तिले यो भावमा चाहिँ अशुभ ग्रहहरू गएर बसिँदाखेरि त्यस्तो खालको खर्च गर्ने स्थितिहरू बन्ने गर्दछ। अब विशेष त शुभ ग्रहेण सन्दृष्टि, अब यहाँ अर्को श्लोकले बताउँदैछ, व्ययसे शुभ राशिस्ते व्ययर्क्षे शुभ संयुते शुभ ग्रहेण समदृष्टि स्वदेशात सञ्चरो भवेत्। व्ययसे शुभ राशिस्ते भनेको व्यय भावको स्वामी ग्रह यदि शुभ राशिमा गएर बसेको छ, शुभ राशिमा गएर बसेको छ र विशेष त व्ययवृक्षे शुभ संयुते, व्यय वृक्ष भनेको व्यय भावमा चाहिँ नि विशेष त शुभ संयुते भनेको शुभ ग्रह गएर बसेको छ। व्यय भावको मालिक चाहिँ नि शुभ राशिस्ते भनेको शुभ राशिमा गएर बसेको छ, शुभ ग्रहको राशिलाई शुभ राशि भन्ने गरिन्छ। विशेष त व्यय भावको स्वामी शुभ राशिमा शुभ भावमा पनि अवस्थित भएर बसेको छ र विशेष त व्ययको भावको राशिमा चाहिँ शुभ ग्रह गएर यहाँ शुभ ग्रह छ र विशेष त यहाँको स्वामी चाहिँ नि यदि केन्द्र अथवा त्रिकोणलाई शुभ स्थान भन्ने गरिन्छ। शुभ भावमा चाहिँ व्ययको मालिक गएर बसेको छ र व्ययको राशिमा गएर कुनै शुभ ग्रह गएर बसेको छ भने शुभ ग्रहेन सन्दृष्टि भनेको यदि शुभ ग्रहले यहाँ दृष्टि पनि दिएको छ भने स्वदेशात सञ्चरो भवेत्, आफ्नो देशबाट व्यक्ति विदेश जाने स्थितिहरू बन्छ र विदेश पनि व्यक्तिले श्रेष्ठ तरिकाले विदेशमा गएर बस्ने र व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। हेर्नुहोस् है, व्यय भावको मालिक केन्द्र त्रिकोणमा गएर बसेको छ, श्रेष्ठ स्थिति, विदेशबाट व्यक्तिलाई राम्रो हुने भयो। व्यय भावमा गएर कुनै शुभ ग्रह गएर बसेको छ, विदेशको बसाइ राम्रो हुने भयो। र विशेष त अझ शुभ ग्रहले दृष्टि पनि दिएको छ, शुभ ग्रहण सन्दृष्टि, शुभ ग्रहको दृष्टि पनि छ। विशेष त निश्चित रूपमा व्यक्ति चाहिँ भोग विलास र विभिन्न मनोरञ्जनको चाहिँ नि भिजिट भिसामा गएर चाहिँ लामो समयसम्म बाहिर बस्ने अथवा चाहिँ सेटल भएर लामो समय बस्ने, धेरैवटा देशहरूको भ्रमण गर्ने व्यक्तिहरूको कुण्डलीमा पनि यस्तो खालको योगहरू देख्ने गरिन्छ। र विशेष त अर्को श्लोकले बताउँदैछ, व्ययसे पाप संयुक्ते व्यय पाप समन्विते पाप ग्रहण सन्दृष्टि देशात देशान्तरम गता। अर्को व्यक्ति पनि विदेश जान्छ। हेर्नुहोस् है, द्वादश भावमा शुभ ग्रह छ, द्वादश भावको मालिक शुभ स्थानमा गएर बसेको छ र विशेष त द्वादश भावमा शुभ ग्रहको दृष्टि छ भने पनि व्यक्ति विदेश जान्छ। तर त्यो व्यक्ति विदेशमा गएर आरामले बस्छ, सेटल भएर बस्छ, सम्पन्न भएर बस्छ। तर अर्को व्यक्ति पनि विदेश जान्छ। कस्तो व्यक्ति जान्छ? व्यय चाहिँ पाप संयुक्त, व्यय भावको स्वामी ग्रहको साथमा चाहिँ कुनै पापी ग्रह गएर बसेको छ। हेर्नुहोस् है, यो भावको स्वामीको साथमा मानिलियो यो भावको मालिक चाहिँ सूर्य, यहाँ 5 नम्बरको अङ्क लेखिएको छ भने यसलाई चाहिँ सूर्य मान्यो। अब सूर्यको साथमा सूर्य चाहिँ कहाँ गएर बसेको छ? विशेष त सूर्य गएर यहाँ बसेको छ। अब यहाँनिर चाहिँ गएर शनिको साथमा गएर बसेको छ। विशेष त व्यय से पाप संयुक्ते व्यय पाप समन्वित। अब यहाँनिर गएर राहु बसेको छ, राहु गएर बसेको छ। पाप ग्रहण सन्दृष्टि, यहाँबाट अब केतु त यहाँबाट त्यहाँ राहु भएपछि यहाँ केतु त बसिहाल्ने भयो। केतुले पनि यहाँ दृष्टि दिएको छ अथवा यहाँनिर बसेको मङ्गलले पनि दृष्टि दिएको छ, यो भावलाई दृष्टि दिएको छ। देशात देशान्तरम गर्दा यस्तो व्यक्ति कुनै पनि देशमा जान त जान्छ, विदेश त निश्चित रूपमा यस्तो व्यक्ति जान्छ, तर व्यक्ति लामो समय एउटा देशमा बस्न चाहिँ सक्दैन। किनभने द्वादश भावमा जब अशुभ ग्रहको प्रभाव हुन्छ नि, जुन कुनै पनि भावमा जब अशुभ ग्रहको प्रभाव हुन्छ नि, त्यहाँनिर एउटा सेपरेसनको स्थितिहरू बनाइदिन्छ, त्यहाँ अलगावको स्थितिहरू बनाइदिन्छ, त्यहाँ अस्थिरताको स्थितिहरू बनाइदिन्छ। व्यक्तिलाई त्यहाँनिर चाहिँ विभिन्न प्रकारको चाहिँ झमेलाहरू, प्रब्लमको स्थितिहरू सिर्जना गरिदिन्छ अनि व्यक्तिले ठाउँ छोडिरहने स्थितिहरू बन्छ, स्थान बदलिरहनु पर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। त्यसले गर्दाखेरि यदि अशुभ भावको स्वामीको साथमा गएर द्वादश भावको स्वामी बसेको छ, अशुभ ग्रहको साथमा छ, अशुभ ग्रह चाहिँ यदि द्वादश भावमा गएर बसेको छ अथवा अशुभ ग्रहले दृष्टि पनि द्वादश भावलाई राखेको छ भने त्यो अवस्थामा विशेष त के हुन्छ, व्यक्ति देशात देशान्तरम गत, व्यक्ति ठाउँ परिवर्तन गरिरहने स्थितिहरू बन्ने गर्दछ। जीवनमा बसाइँ सरिरहने स्थितिहरू पनि यस्तो व्यक्तिको जीवनमा बन्ने गर्दछ। त्यसले गर्दाखेरि विशेष त अब अर्को श्लोकले के बताउँदैछ भने व्ययस्थानगते सौम्य तदिशे स्वच्छ राशिगे शुभयुक्ते शुभदृष्टे मोक्ष स्यान्नात्र संशय। हेर्नुहोस् है, मोक्षको योग हामीले सुन्ने गरेका छौँ नि, द्वादश भावमा गएर केतु बस्यो भने मोक्ष हुन्छ भनेर हामीले सुन्ने गरेका छौँ। तर केतु मात्रै द्वादश भावमा गएर बस्दा मोक्ष हुँदैन। मोक्ष हुनको लागि के गर्नुपर्छ, मोक्ष प्राप्ति हुनको लागि के गर्नुपर्छ हेर्नुहोस्। विशेष त आजको बसाइमा हामीले अत्यन्त सटिक र सूक्ष्म तरिकाले मोक्षको सूत्र पनि अध्ययन गर्नेछौँ। विशेष त व्यय भावको स्वामी ग्रह उच्च भएर बसेको छ, व्यय भावमा चाहिँ कुनै शुभ ग्रह अवस्थित भएर बसेको छ। व्ययस्थान गते सौम्य, व्ययस्थानमा शुभ ग्रह गएर अवस्थित भएर बसेको छ। तदिशे स्वच्छ राशिके, त्यो भावको स्वामी उच्च राशिमा गएर बसेको छ। शुभयुक्ते शुभ दृष्टि मोक्ष स्यान्नात्र संशय। शुभ ग्रहले दृष्टि पनि दिनु पर्यो। पहिलो कुरा व्यय भावमा कुनै शुभ ग्रह गएर बसेको छ, विशेष त व्यय भावको स्वामी चाहिँ उच्च राशिमा गएर बसेको छ। व्यय भावको स्वामी उच्च हुनु पर्यो, व्यय भावमा शुभ ग्रह गएर बस्नु पर्यो र विशेष त शुभ ग्रहले दृष्टि दिनु पर्यो अथवा अगाडि र पछाडि चाहिँ कुनै शुभ ग्रह बसेको छ व्यय भावको भने त्यस्तो अवस्थामा पनि व्यक्तिलाई चाहिँ लिबरेसनको स्थितिहरू, मोक्षको स्थितिहरू व्यक्तिलाई प्राप्ति हुने चाहिँ अत्यन्त ठुलो योग बन्ने गर्दछ। मोक्ष प्राप्ति हुनको लागि के गर्नु पर्यो? द्वादश भावमा शुभ ग्रह गएर बस्नु पर्यो, द्वादश भावको स्वामी ग्रह उच्च भएर बस्नु पर्यो र कुनै शुभ ग्रहले दृष्टि पनि दिनु पर्यो। जब तीनटा कुराहरू घटित हुन्छ नि, यस्तो अवस्थामा व्यक्तिलाई मोक्ष निश्चित रूपमा प्राप्त हुन्छ। जब अरू दुईटासम्म पनि जब कनेक्सन हुन्छ भने व्यक्तिलाई केही प्रयास गरिसके पछाडि मोक्ष प्राप्ति हुने चाहिँ प्रबल योग बन्ने गर्दछ। अब अर्को श्लोकले बताउँछ, एवं स्वशत्रु नीचांशे अष्टमांशे वाष्टमे रिपौ संस्थित कुरुते जातम कान्ता सुख विवर्जितम। मैले अगाडि पनि बताएको थिएँ, द्वादश भावबाट बेड प्लेजरको कुराहरू हेरिन्छ, शय्या सुखको कुराहरू हेरिन्छ। यदि द्वादश भाव पीडित भएर बस्यो भने व्यक्तिलाई दाम्पत्य जीवनको सुख प्राप्त हुँदैन भनेर मैले अगाडि पनि भनेको थिएँ। विशेष यो श्लोकले बताउँदैछ एवं स्वशत्रु नीचांशे, अब यदि द्वादश भावको स्वामी ग्रह, द्वादश भावमा जति नम्बरको अङ्क लेखिएको छ नि त्यो अङ्कको मालिक ग्रह, अत्यन्त ध्यान दिएर बुझ्नुपर्ने छ यो श्लोकलाई। द्वादश भावमा जति नम्बर लेखिएको छ त्यो राशिको स्वामी ग्रह यदि स्वशत्रु नीचांशे भनेको आफ्नो शत्रुको नीचको नवमांशमा गएर बसेको छ, यो भावको स्वामी ग्रह लग्न कुण्डलीमा यो भावको स्वामी ग्रह यदि नवमांश कुण्डलीमा गएर हेर्दाखेरि नीच राशिमा अवस्थित भएर बसेको छ नवमांशमा, सो शत्रु भनेको आफ्नो शत्रुको राशिमा गएर बसेको छ। विशेष त अष्टमांशे भनेको लग्न कुण्डलीको अष्टम भावमा जुन राशि अवस्थित भएर बसेको छ नवमांशमा त्यो राशिमा गएर यदि ग्रह द्वादश भावको मालिक ग्रह गएर बसेको छ, वा अष्टमे रिपौ भनेको अथवा नवमांशमा गएर अष्टम भावमा अथवा छैटौँ भावमा अवस्थित भएर बसेको छ। संस्थित कुरुते जातम, यस्तो अवस्थामा संस्थित भनेको यदि बसेको छ भने जातम भनेको व्यक्तिलाई कान्त सुख विवर्जितम कुरुते भनेको स्त्री पत्नीको सुखद्वारा वर्जित बनाइदिने स्थितिहरू बन्छ। हेर्नुहोस् है, द्वादश भावको मालिक यदि नीच राशिमा गएर बसेको छ, शत्रु राशिमा गएर बसेको छ, अथवा चाहिँ लग्न कुण्डलीको अष्टम भावको राशिमा नवमांशमा गएर बसेको छ अथवा अष्टम भावमा गएर अवस्थित भएर बसेको छ, यस्तो अवस्था अथवा छैटौँ र आठौँ भावमा गएर बसेको छ, व्यक्तिलाई पत्नीको सुख पूर्णतया प्राप्त नहुने खालको योग बनाइदिने हुन्छ यस्तो अवस्थामा। अब अर्को श्लोक भनौँ, व्ययाधिक्य परिक्लान्तम दिव्य भोग निराकृतम सही केन्द्र त्रिकोणस्थ स्वस्त्री पालङ्कृत स्वयं। व्ययाधिक्य परिक्लान्तम यदि यस्तो अवस्थामा गएर बसेको छ भने व्यक्ति कस्तो हुन्छ त भन्दा व्यय अधिक्य परिक्लान्तम भनेको व्यय अधिक भएर व्यक्ति सधैँ दुखी हुने गर्दछ, खर्च धेरै हुन्छ। किनभने अघि हामीले माथि पनि पढ्यौँ, जब चाहिँ नि ग्रह नीच भएर बस्छ, अशुभ ग्रहहरू द्वादश भावमा गएर बस्छ, अशुभ ग्रहले दृष्टि पनि दिन्छ, त्यस्तो अवस्थामा विशेष त व्यक्तिले पाप कर्ममा चाहिँ धन खर्च गर्छ। व्यय मन्दादि संयुक्ति भूमि जैन समन्वित शुभ दृष्टि न सम्प्राप्ति, शुभ दृष्टि छैन द्वादश भावमा, द्वादश भावको मालिक पाप ग्रहको साथमा छ, द्वादश भावमा पाप ग्रह गएर बसेको छ भने व्यक्तिलाई हानि हुन्छ भनेर अघि पनि पढ्यौँ। र यो श्लोकले के भन्दैछ भने यदि स्वशत्रु नीचांश आफ्नो शत्रु राशिमा छ, नीचको नवमांशमा छ अथवा अष्टम भावको नवमांशमा छ अथवा अष्टम भावमा छ अथवा छैटौँ भावमा छ, कुरुते जातम कान्ता सुख विवर्जितम, स्त्रीको सुख बेड प्लेजरको सुख पनि पाउँदैन व्यक्तिले, व्यक्तिले भोग विलासको सुख पनि पाउँदैन र विशेष त व्यक्तिले चाहिँ व्ययाधिक्य परिक्लान्तम भनेको विशेष त व्यक्तिलाई चाहिँ व्यय धेरै भएर सदैव मन खिन्न हुने, मन दुखी हुने स्थितिहरू पनि भइरहने हुन्छ। धेरै व्यय हुन्छ यस्तो व्यक्तिको, अनावश्यक व्ययको स्थितिहरू बन्छ भने दिव्य भोग निराकृतम भनेको दिव्य खालको आनन्द मिल्ने खालको भोग त्यो व्यक्तिले प्राप्त गर्न अत्यन्त कठिनाइको स्थितिहरू हुन्छ भने सही केन्द्र त्रिकोणस्थ यदि द्वादश भावको स्वामी यदि केन्द्र र त्रिकोणमा छ, शुभ स्थितिमा गएर बसेको छ, शुभ ग्रहको साथमा गएर बसेको छ, शुभ ग्रहको राशिमा गएर बसेको छ, द्वादश भावमा शुभ ग्रह बसेको छ, द्वादश भावमा शुभ ग्रहले दृष्टि दिएको छ भने पनि व्यक्तिलाई स्वस्त्री पालङ्कृत स्वयं, स्वस्त्री यालङ्कृत स्वयं हो यो खासमा। स्वस्त्रिया भनेको आफ्नो स्त्रीद्वारा चाहिँ नि विशेषतः अलङ्कृत भनेको व्यक्ति चाहिँ नि सुशोभित हुने स्थितिहरू बन्ने गर्दछ। स्वस्त्रिया आफ्नो स्त्रीबाट चाहिँ अलङ्कृत हुने, सन्तुष्टि हुने र सुख भोग प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। पक्कै पनि हजुरहरूले चाहिँ सबै श्लोकहरू बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष त द्वादश भावबाट व्यक्तिलाई चाहिँ कस्तो प्रकारको क्षेत्रमा व्यक्तिले व्यय गर्छ, विदेशमा पनि सुख सफलता प्राप्त गर्नको लागि द्वादश भावमा शुभ प्रभाव हुन चाहिँ अत्यन्त आवश्यक हुन्छ र विशेष गरेर व्यक्तिलाई चाहिँ भोग विलासको सुख प्राप्त हुन्छ कि हुँदैन र विशेष त द्वादश भावमा जब चाहिँ अत्यन्त अशुभ प्रभाव बढी हुन्छ व्यक्तिलाई निन्द्रामा पनि प्रब्लमहरू हुन्छ भने व्यक्तिको नेत्रमा पनि समस्याहरू चाहिँ देख्ने गरिन्छ भन्ने कुराहरू चाहिँ आजको बसाइमा हामीले अध्ययन गर्यौँ। आजको बसाइमा हामीले जुन कुराहरू सिक्यौँ, हजुरलाई ज्योतिष सिक्नको लागि केही न केही सहायता प्राप्त भयो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी भिडियोमा हामी नयाँ श्रृङ्खलाका साथ पुनः ज्योतिषका अत्यन्त महत्त्वपूर्ण कक्षाहरू अध्ययन गर्नेछौँ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।